श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री परब्रह्मणे नमः। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मतिशाङ्गशोभा। वृन्दावनीपि कृतयामुनगाङ्ग सङ्गां राधा मुकुन्दयुगलां तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। श्री हरिका मांगल्यमय कथा रस अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, भज गोविन्दं भज मूढमते। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। श्रीमद्भागवत महापुराण की जय। शुकदेव भगवान की जय। परमानंद परम आनंद सुखमय श्री हरि का मांगल्यमय रस अमृत आस्वादन गरेर कसको पेट भरिन्छ? कसका कर्णपुटहरूलाई अहव श्रवण नगरौँ भन्ने भावना पैदा हुन्छ र? हुन सक्दैन। किन? धर्म प्रज्जित कैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। अथवा विनिमयबाट रहित भएको, लेनदेनबाट रहित भनेको शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मद दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदाशिव लिङ्गम हर हर महादेव। भनेको शुद्ध शान्त सनातन भगवान परब्रह्म परमात्माका विनिमयबाट रहित भएका अमृत श्रीमद्भागवत महापुराण अन्तर्गत यहाँहरू श्रवण गर्नुहुन्छ। त्यो शुद्ध ज्ञान कुनै पनि प्रकारका कथाहरू कथेका कथा होइनन्, साक्षात् भगवान परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण हो। यसैले अलिकति पनि म श्रीमद्भागवत महापुराण श्रवण गर्दछु भन्ने भावना पैदा भयो भने त्यो शुभमय दिन भयो। पाठ गर्दछु भन्ने भावना भयो भने त्यो अझै राम्रो हो। जनमात्रले भगवानको चरण आश्रय ग्रहण गर्नुपर्दछ। राजर्षि परीक्षित सज्जन वृन्दहरू, मर्ने जनहरूका लागि मर्ने जनहरूले गर्नुपर्ने कार्य के हुन् भनेर शुकदेव स्वामीलाई जिज्ञासा गर्नुभएको छ। शुकदेव स्वामीले आज्ञा भयो, मर्ने जनहरूले बारम्बार भगवानको नाम उच्चारण गर्नुपर्छ, बारम्बार पुण्य कर्मतिर आफ्नो मनलाई लगाइदिनु पर्दछ। शास्त्र अधिक छ विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्। शौनकादि महामुनिले सोध्नु भएको छ, सार तत्त्व सुनाइदिनुहोस्, किनकि धेरै ठुलो छ कर्मकाण्ड पद्धतिको बाटो, भक्तिकाण्डको बाटो, वेदान्त काण्डको बाटो बहुत विशाल विशाल छ। तर त्यसमध्ये खिचेर ठ्याक्क तिमीलाई चाहिने जे हो सो मात्रै बताइएको छ, अथवा बताइदिनुहोस् भनेर सीताजीलाई भन्नुभयो। राजर्षि परीक्षितलाई शुकदेव महामुनिसँग यो सोही आज्ञा भयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, भगवान परब्रह्म परात्मन क्षीराब्द शाही नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवत सुनाउनु भयो। त्यो चतुश्लोकी चार श्लोकमा नै सम्पूर्ण वेद वेदाङ्गको सारभूत ज्ञान परिपूर्ण हुने गरी श्रवण गराउनु भयो र यसैलाई विश्लेषणात्मक गर्दै 18,000 श्लोकमा विस्तृत भएको छ। अनि पुराणहरू धेरै भएका छन्। त्यसैले अहमेव समेवाग्रे नान्यद्य सदसत्परम पश्चादहम यदे तश्च यो वशिष्यति सोऽस्म्यहं हृतेर्थं यत प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः यथा माहन्ति भूतानि भूतेषुच्चावचेष्टनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषहम् यतावदेव जिज्ञस्य तत्त्व जिज्ञासनात्मनः अन्यव्यतिरेकाभ्यं यत् स्यात् सर्वत्र सर्वदा। हरि शरणं हरि शरणं हरि शरणं प्रभु हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं। प्राण पुरुषोत्तम भगवान की जय। कृपा गरेर आज्ञा हो। त्यो अहमेव अगाडि पछाडि जुन प्रकारको व्यवस्था छ, वर्तमान अवस्थामा जुन प्रकारको व्यवस्था भएको छ, यो सर्वदा एक रस जुन रहिरहन्छ त्यसैको नाम ब्रह्म हो, त्यसैको नाम भगवान हो, त्यसैको नाम नारायण हो। त्यो नाश हुँदैन। जस्तो शरीर अङ्ग गलितम फलितम मुण्डम दर्शन विहीनम जातम तुण्डम अङ्गो याति गृहीत्वा दण्डम तदपि न मुच्च आशा पिण्डम भज गोविन्दम भज गोपालम दीन दयालम धरणीधरम। गाइयो। शरीर पञ्चमहाभूत परिवर्तन भइरहन्छ, तर आत्मारूप ब्रह्म चैतन्य रूप परिवर्तन हुँदैन। त्यो कस्तो छ भन्दा ब्रह्माजीलाई भगवानले आज्ञा भयो, अगाडि पनि उस्तै छ, अहिले पनि उस्तै छ, तिमी सकिँदा पनि उस्तै हुन्छ। सृष्टि नहुँदा पनि उस्तै थियो, सृष्टि हुँदा पनि उस्तै छ, सृष्टि संहार हुँदा पनि उस्तै रहन्छ। त्यसैलाई भागवत भन्छन्। उसैलाई जान्नुको अर्थ हो ज्ञान, बोधन गर्नुको अर्थ हो ध्यान ज्ञान, गाउनुको अर्थ हो कीर्तन, पाउनुको अर्थ हो ब्रह्मानन्द, पाउनुको अर्थ हो ब्रह्मानन्द। अनि के हुन्छ त्यो जीव भन्दाखेरिमा पश्चादहमेतश्च योवशिष्यते सुस्मयम्। त्यसरी सम्पूर्ण वस्तुहरूमा प्राप्तव्य भएको म भगवान परमात्मा नै अगम्य रूपले रहेको हुन्छु। त्यो अविनाशी परब्रह्मलाई जान्नका साथमा जन कहिले पनि मर्दैन, जीव कहिल्यै पनि परिवर्तन हुँदैन, मर्दैन, सर्ने हो सर्ने। यो शरीर सकियो, अर्को शरीरमा हंस सर्छ। जस्तो प्रकारद्वारा पन्छी एउटा रुखको डालामा बस्छ, मन नपरेपछि अर्कोमा जान्छ, त्यो गौशालालाई छोडेर अर्को गौशाला बनाउनु अर्को ठाउँमा जान्छ गुण बनाउनलाई। यस्तै प्रकारद्वारा कर्म गति अनुसार जीवहरू पनि अनेक जन्म जन्मान्तर रूप परिवर्तन, कार्य परिवर्तन, स्वरूप परिवर्तन अनुसार जन्म प्राप्त गरिरहन्छ। यो जन्म नै नहोस् भन्नका लागि, बारम्बार यो जगतको आवृत्तिमा आवागमन छुटोस् भन्नका लागि के गर्ने भन्दाखेरिमा ब्रह्म ब्रह्मैव भवजायति अथवा ब्रह्ममय वस्तुमा ब्रह्ममय वस्तुलाई आत्मा परमात्मामा लगेर ठ्याप्प जोडिदिने। अनि के हुन्छ फेरि? जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो के पनि हुँदैन। यो त अज्ञानका कारणले हामीले रोपिने वृक्षमा फल्ने फलहरू हुन्। ज्ञान हुने बित्तिकै सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधारम, ज्ञान रूपी गुरुलाई प्राप्त गरेपछि अज्ञान कहाँबाट पस्छ र? आगोले पोल्छ भन्ने जानेपछि आगोमा गएर हाम फाल्छ को? कोही पनि हाम फाल्दैन। त्यसरी अज्ञानका कारणले नै हे राजन जनहरू दुखी हुन्छन्। म मर्दछु भन्ने भावना जबसम्म पैदा हुन्छ त्यो अज्ञानीले सोच्दछ, ज्ञानीले त्यो सोच्दैन। ज्ञानीले के सोच्छ भन्दा म अजम्बरी आत्मा हुँ, म अजम्बरी ब्रह्मात्मा हुँ अथवा परमात्माको अंश हुँ।
त्यसो हुनाले म बारम्बार जन्म मृत्युबाट रहित छु भनेर यस्तो प्रकारको विचार गर्दछ। यस्तै प्रकारको ध्यानमा परमात्मामा तल्लीन हुँदछ भनेर आज्ञा भएको छ। यो जन्म मृत्युबाट रहित भएको ज्ञान सर्वदा श्रीमद् भागवत महापुराणमा आख्यान गरिएको छ। यहाँ विनिमय छैन। त्यसैले धर्मको अर्थ हो, धर्म भनेको जान्नु, धर्म भनेको धारण गर्नु, धर्म भनेको आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मासँग सम्बन्ध ठ्याप्प जोड्नु नै धर्म हो। त्यसैले राजन, विचार गरेर जीव मात्रले कमाईको प्रमुख कार्य भनेको परमात्मामा आफ्नो देह गेह बुद्धिबाट रहित बनेर एकाकार हुनु नै हो। यो नै मोक्षमय बन्दछ। त्यसैले जान्ने जिज्ञासु जनहरूले बारम्बार यो शरीर सर्न सक्दछ भन्ने भावनाले यो शरीर हुँदै परमात्मामा चित्तवृत्ति लगाइहाल्नु पर्दछ। यो नै चातुर्य जनहरूले गर्ने कार्य हो, गर्नुपर्ने प्रमुख काम हो भनेर आज्ञा भएको छ। असाध्यै खुसी भएर राजर्षि परीक्षितले व्यासदेवनन्दन शुकदेव भगवानका चरण कमलमा वन्दन गर्नुहुन्छ। भगवान, अब मलाई भगवानको कीर्तन, ज्ञान गङ्गा दिव्यमय स्वरूपको ज्ञान सुनाइदिनुहोस्, किनकि जो सुनेर मेरा यी बन्धनहरू अब गुणहरू सबै समाप्त हुन्, किनकि म राजा भएर पनि मलाई अहङ्कार छुटेको छैन। आज अहङ्कारको फल मैले पाइरहेको छु। अहङ्कारको फल के हुन्छ भन्दा अहङ्कारको फल मृत्यु हुन्छ। अहङ्कार विमूढ आत्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मेति उदारितः। अथवा अहङ्कार विमूढ आत्मा, अहङ्कारले मूर्खता लिएर आउँछ। अहम पण्डित मानिनः। अहङ्कार मिथ्याचार स उच्यते, मिथ्या भाषणलाई राम्रो मान्दछ, जो बोलक्कड छ, शास्त्रसम्मत छैन तैपनि बोलक्कड छ, बोल्न सक्दछ भने त्यो नै पण्डित भयो भन्छ। पण्डित त्यो होइन। पण्डित कुन हो भन्दाखेरिमा जसले अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्यो तोपि स आचार्य स पण्डित उच्यते। शास्त्रमा पाण्डित्य गरेको छ, दिव्यता गरेको छ, एकाकार परमात्मामा समर्पण भएको बुद्धि छ, त्यो नै ज्ञानमय प्रकाश्यमय हुन सक्दछ। यसैले राजन, अहङ्कारका कारणले दुखी जीवहरू हुन्छन्। आज राजर्षि परीक्षितले आज्ञा भयो, भगवान मेरो अहङ्कारका कारणले आज मैले यो सौभाग्य कहाँबाट पाएँ, यो सत्सङ्गको लाभ मैले कसरी प्राप्त गर्न सकेँ भगवान, सो मलाई आज्ञा होस् भन्नुहुन्छ। हे राजन, तपाईँको पूर्वजन्मको कमाई हो, तिम्रो वंश परम्परामा धर्मात्मा जनहरू हुनुभयो, पञ्च पाण्डव आदि जनहरू हुनुभयो, कुन्तीपुत्र युधिष्ठिर भनेर तपाईँ भगवानको बडो प्रिय कुन्ती महारानीका पुत्र हुनुभयो। सो सौभाग्यले गर्दा परम्परामा आफ्नो कुलमा धर्मका जनहरू जन्मिए भने तपाईँ अधर्मी काम गरेको भए पनि त्यो धर्मका कारणले फेरि तिमी मोक्ष हुन पाउँछौ। दुःखैमा चाहिँ गइरहनु पर्दैन, अवसर मिलेर आउँदछ। यस समय राजन हजुरलाई पनि अवसर प्राप्त भएको छ। सबै चिजहरू परित्याग गरेपछि अहङ्कार समाप्त हुन्छ। अहङ्कार रहँदैन। म राजा हुँ, म धनी हुँ, म गरिब हुँ, म फलानो हुँ, म अफिसर विशाल हुँ। जब हाम्रो मनमा यो आउँदछ तबसम्म विकास नहुन पनि सक्छ। ठिक छ, भयौँ, राम्रो कुरा हो। त्यो सबै अफिसरदेखि लिएर ठुलो जन बनाउने काम कसको भन्दाखेरिमा आत्मा र ब्रह्म नारायणको काम हो। अहङ्कार जहाँ आउँदछ, अहङ्कारमा आउने बित्तिकै शुद्ध वस्तु अशुद्ध हुन्छ।
त्यसैले अहंकार विमूढात्मा मिथ्याचार उच्यते। प्रति सन्दर्भले गाइरहेको छ। मिथ्या तर्क सुकर कसेरित महा बाधान्धकारान्तर ब्राह्म्यान् मन्दमतेरमन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटम् श्रीमान् माधव वामनो त्रिनयनं श्रीशाङ्करां श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम। अथवा तर्क वितर्कलाई छोडेर मुक्त कण्ठले बारम्बार जसो प्रकारद्वारा गजराजले स्तुति गर्नुभयो, यस्तै प्रकारद्वारा जनहरूले पनि यो संसार रूपी मृत्युशालाबाट कल्याणमय भगवानमा मिल्न सकियोस् भन्ने भावनाले साधना गरिरहनु पर्दछ। एकाकार भएर बाहिरी वृत्तिलाई छोडेर भगवान परमात्माको ध्यानको आश्रय ग्रहण गर्नुपर्दछ। यो नै कल्याणमय हुन्छ। राजन, यो दिव्यमय स्वभाव यहाँले श्रवण गर्नुभयो। भगवान सच्चिदानन्द आनन्द घन प्रभुका समीपमा उद्धवजी ज्ञान सिक्न जानुभएको छ। भगवानले उद्धवलाई ज्ञान दिँदै हुनुहुन्छ। भक्ति योग, कर्मयोग, ज्ञान योगको विषय बताउँदै हुनुहुन्छ। भक्ति योग, ज्ञान योग, कर्मयोग। गीताको 5औं अध्यायमा पनि यसको विशिष्ट वर्णन गरिएको छ। किनकि सम्पूर्ण प्रकारका परित्यज्य गर्ने वस्तुहरूले तिमीलाई असर गर्दैन, ती आफै परित्यज्य हुँदै जान्छ। जसरी शरीर म परित्याग नगरौँ भन्दा भन्दा पनि परित्याग हुँदै गएको छ, यस्तै देशकाल परिस्थिति अनुसार कार्यहरू परिमार्जित हुँदै जान्छन्। यसैले राजन, धर्ममा आश्रय लिएका जनहरूले सर्वदा परमात्माको गति स्वीकार गर्नुपर्दछ। सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु ज्ञानका भण्डारण हुनुहुन्छ। त्यस्ता भगवान ज्ञानमा उत्तम ज्ञान शिरोमणि वृष्णिक वंशका दिव्यमय उद्धवजी का समीपमा आज्ञा हुँदैछ, बाबु भक्ति योग असाध्यै विशाल छ। त्यो भक्तिभित्र सबै चिजहरू अटाउँदछ। शरीरका देह, गेह, बुद्धि, विचारहरू सबै भक्तिमा नै अटल हुन्छ। ज्ञानद्वारा आफूले म को हुँ र मैले के गर्नुपर्दछ भन्ने ज्ञानको आलोकित गर्न सकिन्छ। ज्ञान प्राप्त गरेर आफैले आफैलाई बोधन गर्न सकिन्छ। यस्तै प्रकारद्वारा कर्मको ग्रन्थि आशाबाट रहित नहोइन्जेलसम्म, आशातीत नभएसम्म भक्तिमा मन लाग्न सक्दैन। त्यसरी आशाबाट रहित भएको कर्म नै सर्वोपरि कर्म हो। त्यो देव कर्म हो। परमात्मा त्यो कर्मबाट पनि प्राप्त गर्न सकिन्छ। त्यसो हुनाले जन जहाँ बसेको छ त्यही ठाउँमा आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आश्रयमा रहेर अनुशीलन गर्नाले भगवान परमात्माको गतिमा प्राप्त हुन सकिन्छ। राजन, भगवान परमात्माले उद्धवलाई यही आज्ञा हुँदैछ, हे उद्धव, सर्वदा ज्ञान भक्ति र कर्मयोग जनमात्रलाई उद्धार गराउनेवाला छन्। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लाभाम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभास्त्वरेतिं पुमान भवाद्भिं न तरेश आत्मः अथवा नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लावं सुकल्पं गुरुकर्णधारम। गुरु रूपी ज्ञानलाई प्राप्त गरेर गुरुको रूपी ज्ञानको असीलाई प्रयोग गरेर अज्ञानलाई काटिदिनुपर्छ। अज्ञानलाई काट्नका साथमा ज्ञानमय परमात्माको स्वरूपको दर्शन हुने गर्दछ। अनि जीव सर्वदा भगवान परमात्माको हुँदछ। कृपा गरेर हे उद्धव, बारम्बार सुलभ छ तर दुर्लभ छ भन्ने विषयलाई जानेर सुलभ प्रकारले यो शरीर प्राप्त भएको बेला, ज्ञान प्राप्त भएको बेला, सत्सङ्गतको सौभाग्य प्राप्त भएको बेला त्यो सौभाग्यको समय चुम्बन गरिहाल्नु पर्दछ, लिनुपर्दछ। यसैमा फाइदा छ। ज्ञान रूपी गुरु नै मोक्ष गराउनेवाला हुन्छ। यसैले ज्ञान नभए मोक्ष पनि हुन सकिँदैन, ज्ञान नभए आफैले आफैलाई बोधन गर्न सकिँदैन। त्यसैले ज्ञानको परम आवश्यक छ। परम ज्ञानको स्वरूप नै तिमी हौ भन्ने जानेर बारम्बार म भगवान परब्रह्म परमात्मामा गुरुको आश्रय ग्रहण गरेर गुरुका वचनामृतलाई ग्रहण गर्दै श्रवण गर्दै मलाई जान, म कहाँमा नै आऊ, सबै कर्मको फल पूर्ण रूपले मलाई प्राप्त गर्नु नै हो भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका प्रिय भगवानका दिव्यमय सखा उद्धवजीले भगवानका चरण कमलमा ढोग्नुभयो। भगवानले दुईटा हात उठाएर उद्धवजीलाई ज्ञान प्रदान गर्दै हुनुहुन्छ। आशीर्वचन दिवक्ष्यो। द्वारिकानाथ भगवान की जय, पुराण पुरुषोत्तम भगवान की जय, श्री कृष्णचन्द्रदेव भगवान की जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो